चाहिँ एकै दिन हुनेवाला हो कि यसलाई अलिकति ट्रेन्ड समात्ला सर यसले?
मैले एउटै कुरा तपाईँहरूलाई के भनिरहेको थिएँ भने तपाईँको फर्स्ट नम्बर फाइनेन्स रहन्छ, दोस्रो नम्बर नन लाइफ रहन्छ, तेस्रो नम्बर तपाईँको हाइड्रोमा रहन्छ। अब नन लाइफ भन्ने कारण के हो? नन लाइफ भन्ने कारण दुई तिनवटा हो। हजुरहरूले के बुझ्नु पर्यो भने नन लाइफको रिपोर्ट राम्रो आउँछ भन्ने कुरा आकलन पहिले देखिएको थियो, किनभने उनीहरूले तपाईँको नेपाल रिइन्सुरेन्सको सेयरहरू बेचेको थियो, आफ्नो घर जग्गाहरू बेचेका थिए, अनि त्यो चाहिँ तिनीहरूको बटम लाइनमा हिट गरिरहेको थियो, होइन? तपाईँले यदि हेर्नुभयो भने एचइआई जुन धर्म सरले लिनु भएको छ त्यसै लिनु भएको छ र, होइन? पठाउको कुरा गर्नुहुन्छ, उहाँले पठाउ जस्तो 10वटा कम्पनी खोलिदिनुहुन्छ। अब 32 रुपियाँ इपिएसको कम्पनी लिएर बस्नु भएको छ अनि पठाउको कुरा भएर गरेर हुन्छ। सो धर्म सरले यहाँ सबैलाई बेकुफ बनाउँदै हुनुहुन्छ, पहिलो कुरा त यो बुझ्नु पर्यो है। र अर्को कुरा फेरि मैले भनिरहेको छु, दुई तिन कुराको कम्बिनेसन हेर्नु साथीहरू। एउटा त लो क्याप भयो, एउटा तपाईँको अर्निङ पनि साथमा आयो भने भन्छ नि हाम्रो हिन्दीमा सोने में सुहागा, त्यस्तै हुन्छ होइन? एउटा त राम्रो, त्यसमा पनि अति राम्रो भनेपछि एउटा त लो क्याप माथिबाट तपाईँको इपिएस पनि राम्रो भइदियो भने त केही चाहिँदैन हामीलाई लगानीकर्तालाई, त्यहाँबाट त झ्यापझ्यापै त्यहाँ पैसा बनिदियो। सो Non लाइफमा केही कारणहरू यो देखिएको छन्।
Hello, everybody. It's me.
सो त्यसले गर्दा चाहिँ हामीले नन लाइफको एकै दिनको ट्रेन्ड होइन, होटल भनेको एक दिन चलाइएको थियो, एक दिन चलाइयो, काम सिद्धियो होइन? अब तपाईँको पैसा भनेको मेन बग्ने भनेको यही सेक्टरहरूमा छ जहाँ लो क्याप छन् र प्लस तपाईँको इपिएस पनि राम्रो छ है।
रेट अनुसार त पिएफएल भन्दा त सस्तो रहेछ नि सर एचइआई त।
हेर्नुहोस्, दुईटा अलग अलग सेक्टर हुन्, अलग अलग कुरा हुन् होइन? सो रेटको कुरा, रेट अनुसार त धेरै कुरा सस्तो छ नि। रेट अनुसार जानुभयो भने त कमर्सियल ब्याङ्क 130 रुपियाँमा छ, त्यो पनि त हेर्नु पर्यो। पियर मेम्बर कम्पेरिजन हुन सक्छ होइन? रेट अनुसार त गोर्खाभन्दा सस्तो छ नि पोखरा, पोखराभन्दा सस्तो छ नि नेपाल फाइनेन्स, नेपाल फाइनेन्सभन्दा सस्तो छ नि जानकी फाइनेन्स, यो चाहिँ भन्न सकियो होइन? अब इन्डस्ट्री टु इन्डस्ट्री कम्पेरिजन गर्न चाहिँ सकिन्छ है, फेरि मैले भनिरहेको छु। सो एचइआई एउटा अलगै लिग हो होइन, नन लाइफमा भित्र पर्छ, यता फाइनेन्स अलगै लिग हो। एचइआई को तपाईँको पब्लिक सेयर भनेको 1 करोड समथिङ किता छ मेरो ख्यालबाट, जबकि तपाईँको यसको 43 लाख किता छ। सो यो कित्ताले धेरै कुरा फरक पार्छ कि मात्र इपिएस सबै कुरा होइन, इपिएस सँगै लो क्याप हुनु पर्यो भन्ने प्रश्न छ कि यहाँ होइन? फेरि फाइनेन्स पछि तपाईँको कम क्यापिटल भएको र राम्रो सेक्टर भनेको नन लाइफ नै देख्छु कि म। त्यही कुरा मैले अस्तिदेखि बुझाउन खोजिरहेको थिएँ साथीहरू।
अब म चाहिँ अब फन्डामेन्टल के अरे लङ टर्म भन्दा पनि तपाईँको क्यापिटल गेन हेर्ने हो भने त तपाईँको एचइआई चाहिँ अहिलेको रेटमा बेटर होला नि सर, के होला सर त्यो चाहिँ?
भयो भने होइन, एचइआई भन्दा पनि एचइआइपी जुन ट्रेडेबल छ, ट्रेडेबल एचइआइपी पनि छ, तपाईँहरूले ध्यान दिनु भएको छ कि छैन?
दिपेन सर।
350 रुपियाँमा 32 रुपियाँ इपिएसको सेम डिभिडेन्ड पाउने कम्पनी पाउँदै हुन्छ भने त्यो किन साथीहरूको आँखाबाट छुटेको छ भन्ने जस्तो लाग्छ।
दिपेन सर, दिपेन सरलाई एउटा क्वेसन है सर।
हजुर सर, हजुर सर,
नमस्कार है दिपेन सर, नमस्कार।
नमस्कार, नमस्कार हजुर।
दिपेन सर, अब दिपेन सरको लाइनमा छ त्यो, म त्यो लाइनभित्रै रहेर भन्छु है। दिपेन सर, हजुरले भन्दै गर्दाखेरि अब डेभलपमेन्ट पनि थपिदिनु पऱ्यो कि हजुरको डेभलपमेन्ट लिएर ब्याङ्किङमा प्लेस गर्नलाई चाहिँ हुन्छ है सम्म चाहिँ भनिदिनु पऱ्यो है, हजुरकै लाइन भने मैले।
ठिक छ हजुर। होइन, मैले फेरि भने नि विभिन्न विचारधाराका व्यक्तिहरू छौँ हामी, सबैको विचारधारालाई रेस्पेक्ट गर्नु पर्यो। लगानीकर्ताहरूको गोल भनेको तपाईँको नेप्से राम्रो होस्, सबल होस्। मैले जसरी सोध्छु त्यसरी नै हजुरले सोच्नुपर्छ भन्ने जरुरी छैन, जसरी हजुरले सोच्नुहुन्छ त्यसरी नै मैले सोध्छु भन्ने जरुरी छैन। यदि सबैले एउटै सोच्यो भने त कुरै सिद्धियो नि, होइन? सो यसलाई चाहिँ के बुझ्नु पर्यो भने हजुरले गरेको एनालाइसिस आफ्नो ठाउँमा ठिक छ, मैले गरेको एनालाइसिस आफ्नो ठाउँमा ठिक छ। सो यदि मैले मात्र सबै दिपेन्द्र अग्रवाल भइदियो भने त नेप्सेमा फाइनेन्स बाहेक केही चल्दै चल्दैन नि, अरू पनि त चलेका छन्।
भनेपछि त्यहाँ दिपेन्द्र बाहेकका मान्छेहरू पनि छन्, उनीहरूको पनि थट प्रोसेस छ होइन, र त्यो थट प्रोसेसलाई रेस्पेक्ट गर्नु पर्यो। र यदि तपाईँ सबल ट्रेडर बन्न चाहनुहुन्छ र सफल ट्रेडर बन्न चाहनुहुन्छ भने त्यो थट प्रोसेसलाई रेस्पेक्ट मात्र होइन, त्यो थट प्रोसेसलाई बुझेर त्यसबाट कसरी फाइदा निकाल्ने त्यो पनि यदि तपाईँले सिक्नुभयो भने भोलि तपाईँको हात कसैले पनि समाउन सक्दैन। धन्यवाद।
तपाईँको स्ट्राटेजी धेरै सुनिन्छ। तपाईँले एउटा मात्र चाहिँ डेभलपमेन्टको चाहिँ बताउनु भएको थिएन, लगभग धेरै नै तपाईँले डेभलपमेन्टको ब्याङ्कहरू चाहिँ मैले किनेर प्लेजिङ गरेको छु र म त्यो चाहिँ समय आएपछि चाहिँ त्यसलाई म चाहिँ अपलोड गर्छु भन्नुभएको थियो क्या। त्यो भएर
हो, त्यसैले त यहाँ अप्ठ्यारो के छ भने म अपलोड गर्ने अब मसँग बढी होइन भने पनि मलाई लाग्छ 8-10 लाख किता होला डेभलपमेन्ट ब्याङ्क टोटल होइन। अब 8-10 लाख किता त राम्रै हुन्छ मेरो ख्यालबाट, बढी नभए पनि 40-50 करोडको हुन्छ होइन। सो 40-50 करोडको मैले अपलोड गर्ने यदि म मेरो विचार छ र म साथीहरूलाई किन्न भन्छु भने त्यो त ज्याती भयो नि, गलत कुरा भयो नि होइन। त्यसैले मैले डेभलपमेन्ट ब्याङ्क चाहिँ भन्दिनँ होइन। अब फाइनेन्समा जहाँसम्म छ म यताबाट उता उताबाट उता खेलिरहेको छु नि, यो 6-7वटा स्क्रिप्ट छ मेरो, म खेलिरहेको छु, पुरै बुलमा खेल्छु मजाले भन्ने कुरा मेरो आफ्नो व्यक्तिगत विचार हो। र फेरि म भन्छु त्यस्तै मेरो 2-3वटा नन लाइफ छ जहाँ म अपलोड गर्दिनँ, म यताबाट उता खेलिराख्ने हो होइन। त्यस्तै तपाईँको हाइड्रो छ, हाइड्रो अहिलेको बेलामा अलिकति महँगो देखाएको छ, तर 2100-2200 इन्डेक्स आएपछि पक्कै न पक्कै कुनै न कुनै हाइड्रो मलाई मनपर्छ नै होला र म फेरि छिर्छु नै होला वा आफ्नो भएको हाइड्रोमा फेरि इन्ट्री गर्छु नै होला। भनेपछि यो कुराहरूलाई अलिकति हामीले यदि बुझ्यौँ भने यसले चाहिँ सहयोग गर्छ। र ट्रेडर भनेको ट्रेडरको धर्म के हो भने त यदि तपाईँ ट्रेडर हुनुहुन्छ भने तपाईँले यो बुझ्नु पर्यो कि तपाईँले कुन बेलामा कुन खेलाडी कुनमा छ र त्यसले कहाँसम्म एक्सप्लोइट गर्छ एउटा स्क्रिप्टलाई होइन। त्यो सँगै तपाईँ यदि यात्रा गर्न सक्नुभयो भने तपाईँले जेटको स्पिडमा यात्रा गर्नुहुन्छ होइन। फेरि मैले के भने मैले फेरि हिजो मैले भनेको थिएँ, एउटा भिडियो हेरेको थिएँ जहाँ यो चार्ट प्याटर्न भनेको मात्र हो, these all are chart patterns भनेको एउटा ठुलो इन्भेस्टर्सले वा ठुलो ट्रेडरले बनाउँदो रहेछ। भनेपछि त्यो भनेको तपाईँको ठुलो ट्रेडर छिरेन भने के त्यो चार्ट प्याटर्न बन्छ? बन्दैन नि होइन। सो भनेको ठुलो प्लेयर नै यथार्थ हो, अरू कुरा तपाईँको हजुर
अनि त्यसमा त नो डाउट त्यो छ नि दिपेन सर, त्यसमा त नो डाउट कसैले पनि डाउट गर्दैन होला ट्रेडरहरूले होइन। त्यो त कुरो मान्छु सर, त्यो कुरा सबैले मान्छ सर। तपाईँको धर्का कोर्ने तपाईँ प्लेयरले कोरिसकेपछि देख्ने भनेको चार्टमा देख्ने हो क्या सर। तर त्यसमा उही त अब त्यो सबै मास पार्टिसिपेन्ट पनि हुन्छ होइन, उनीहरूको पनि त आउँछ, तर होइन मेजर कन्ट्रिब्युसन त तपाईँको प्लेयर नै आउँछ नि। क्यान्डल बन्ने, भोल्युमको क्यान्डल बन्ने, प्राइसको क्यान्डल बन्ने भनेको प्लेयरकै हो सर। यो कुरो मान्छु सर होइन सर। तर यति भन्नु त सर, तपाईँको जुन हुन्छ नि प्लेजिङवाला तपाईँको जुन सेक्टर पोर्ट जुन हुन्छ नि त्यो पोर्टफोलियोको चाहिँ सर त्यसको आयु चाहिँ कति हुन्छ सर? कति आयु बाँकी छ सर? कति आयु हुन्छ सर?
भन्नाले के को आयो यो तपाईँको प्लेज गर्ने स्क्रिप्टहरूको?
प्लेजहरूको स्टक तपाईँको अफलोड पोलिसी चाहिँ भन्न खोजेको तपाईँले त सबै कुराहरू सेयर गर्नुभएको छ स्टार्टिङ।
होइन, यस्तो हुन्छ कि हजुर तपाईँको मार्केट अप ट्रेन्डमा हुँदा तपाईँको जुन स्क्रिप्टहरूलाई हामीले ब्याङ्कमा राख्छौँ त्यसले राम्रो पर्फर्म गर्छ, किनभने मान्छेहरूले राख्दै जान्छ। तर मार्केट डाउन ट्रेन्डमा त्यही तपाईँको सुसाइड भइदिन्छ, सुसाइड गोल जसलाई भनिन्छ नि। मार्केट डाउन छ, ब्याङ्कले तपाईँलाई बम्बु गर्छ, कि त तपाईँ आफै बेच्नुहुन्छ त्यही स्क्रिप्ट, कि ब्याङ्कले तपाईँको बेचिदिन्छ। भनेपछि यदि तपाईँको ब्याङ्कले राख्न मानेको छैन तपाईँको स्क्रिप्ट भने होइन, त्यहाँ चाहिँ तपाईँको जबरजस्तीको सेलिङ त आउँदैन नि होइन। भनेपछि यो कुरा बुझ्नु पर्यो, मार्केट अप छ भने यही प्लेज राख्ने स्क्रिप्टहरूको तपाईँको राम्रो दिन चलिरहेछ, मार्केट डाउन छ भने त्यही सुसाइड गोल भइदिन्छ, जसले गर्दा अहिले जुन कमर्सियल ब्याङ्कका लगानीकर्ताहरू पीडित छन् त्यो हो मार्जिन कल र मार्जिन कलले गर्दा आएको सेलिङ प्रेसरले होइन। नत्र कसैले 500-600 रुपियाँमा किनेको स्क्रिप्टलाई 130 रुपियाँमा कसले बेच्छ यार? मलाई अचम्म लाग्छ, कोही छैन होला त्यस्तो जसले बेच्छ होला।